तपाईहरु कोही एमाले, कोही कांग्रेस, कोही माओवादी भएर बाँडिँदा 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 लड्दा लड्दा एउटा र दुईटा संस्था बनाएर चन्दा उठाएर आन्दोलन कमजोर युवराज संग्रौलाले बनायो कि तपाईहरुले बनायो? तर तपाईहरु बाँडिएर आन्दोलन आज जुन कमजोर बनाउनु भयो, ती मरेका पितृ 2 लाख पितृले सरापे भने 5वटा पुराण लगाए पनि स्वर्ग जानुहुन्न कम्तीमा। तपाईहरु ख्याल राख्नुहोस् तपाईहरु। त्यसैले आज जसले पैसा खाइरहेछ नि, मोज गरिरहेछ, चाहे लन्डनमा बसेर होस् चाहे यहाँ बसेर होस्, पितृको शराब थाप्लोमा थाप्ने काम नगर्नुहोस्, उनीहरूका लागि लड्नुहोस्। प्रश्न कति मात्रै हो भने हाम्रा नैतिकताका सामान्यमा बसेर टेक्नुहोस् र ती 8 लाख पीडितहरूका लागि लड्नुहोस्। त्यसकारण तपाईँहरू गाउँ गाउँ गएर बताउनुहोस् कि तपाईँ हाम्रा परिवार हिजो युद्धमा मरेका छन्, क्षतिपूर्ति चाहिन्छ। यदि क्षतिपूर्ति दिन सक्दैन ब्रिटिस नमस्ते गरेर भन्नुहोस्, हिजो मैले गल्ती गरेँ कोलोनी बनाएर, म क्षतिपूर्ति दिन सक्दिनँ, म पनि गरिब भएँ, म दिन सक्दिनँ, माफ गर्नुहोस्। एकै लड्कमा हामी माफ गर्न तयार, तर माफी माग्नुपर्छ। तर हामी त्यो मेरा देशका ती गरिब जनता 8 लाख मान्छेका परिवार जो मरेका छन् युद्धमा, उनीहरूका लागि चाहिँ हामी लड्ने हो। तपाईँहरू पनि त्यसभित्र हुनुहुन्छ। त्यसकारण हाम्रो लडाइँ त्यो 2 लाख मृत्यु भएका मान्छेहरूको हो। यो भन्दाखेरि आन्दोलन अराजक गर्ने भयो यो होइन, पेन्सनको मात्रै लडाइँ हो भने ब्रिटिस गोर्खाको बेलायतसँगको लडाइँ हो। यदि नेपालको नागरिकको क्षतिको कुरा हो भने नेपालको बेलायतसँगको आन्दोलन हो। गोर्खाली आयो भने त मेरो पनि खुट्टा काम छ हिटलरले भन्यो भनेर भने, किनभने त्योभन्दा हामी मक्ख परिरह्यौँ, छोरालाई कथा सुनाइरह्यौँ, छोरो फेरि लाहुर गयो। उनीहरूको उद्देश्य चाहिँ हाम्रो गौरवको रगत खान्छन् यिनीहरू खुकुरीले काटेर भनेर बताएर शत्रुलाई आतंकित गर्ने रणनीति थियो उसको। त्यसकारण लड्न आउने बित्तिकै गोर्खाली भन्यो भने ऊ पहिले मानसिक रूपमा हार्थ्यो। त्यसका लागि गरेको थियो, तपाईँ हामीलाई असल मान्छे भनेर गरेको थियो। जनजाति बाहुन छेत्री भनेर हामीले त कहिले पनि विभाजन गरेनौँ, तर जनजाति लडाकु नलडाकु भनेर त ब्रिटिसले विभाजन गरेको रहेछ नि त। ब्रिटिसलाई अधिकार थियो यो देशको कुन मान्छे लडाकु हो कुन मान्छे लडाकु होइन भनेर भन्ने प्रमुख अतिथिको रूपमा। त्यसैले अहिले हामीसँग रहनुभएका पूर्व प्रधानमन्त्रीहरूमा शेरबहादुर देउवादेखि पछिल्लो समय खिलराज रेग्मीसम्म पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। केही साथीहरूले चर्चा उठाउनु भएको छ, कतै कतै छलफल भएको छ, अहिलेका प्रधानमन्त्रीलाई अहिलेका परराष्ट्र मन्त्रीलाई किन नबोलाएको भनेर। अहिलेको परराष्ट्र मन्त्री अहिलेको प्रधानमन्त्रीले भोलि ब्रिटिस सरकारसँग छलफल गर्ने। हामीले आन्दोलनका प्रणालीहरू, हामीले आन्दोलनका पद्धतिहरू, हामीले आन्दोलनका अनुशासनहरूलाई पनि सिक्नुपर्छ। हामी ब्रिटिस सरकारसँग यो सरकारले वार्ता गरोस् भन्ने पनि भन्ने, अनि हामी सँगसँगै आएर प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले हामीसँग पनि बस्ने, अनि भोलि वार्ता गर्दाखेरि त उनलाई भन्ने ठाउँ हुन्छ नि त, पहिल्यै बायस छ उताको सरकार। त्यसकारण हामीले अनौपचारिक रूपमा हामीले हाम्रो सरकारलाई आफ्ना कुराहरू राख्नुपर्छ, भन्नुपर्छ, भेट्नुपर्छ। तर हाम्रा औपचारिक कार्यक्रमहरूमा हामीले हाम्रो सरकारलाई हामी सँगसँगै आन्दोलनमा पनि उतार्ने अनि वार्ता पनि गर भन्नु हुँदैन। त्यसकारण हामीले के सोच्यौँ भनेर भन्दाखेरि राजनीतिक पार्टीका नेताको रूपमा रहनुभएका, राजनीतिक पार्टीका नेताका हैसियतमा देशको प्रधानमन्त्री बनिसक्नुभएका व्यक्तिहरू हामीसँग हुन्छ। सरकारलाई हामीले दिने भोलि छलफल पछाडिका छलफल गरेर निक्लेका निष्कर्षहरू हामीले सरकारलाई उपलब्ध गराउँछौँ। सरकारसँग बसेर हामी अनौपचारिक रूपमा कुरा गर्छौँ। तर यस्ता औपचारिक कार्यक्रममा हामीले मञ्चमा ल्याएर उहाँहरूलाई बोल्न लगाउनु हुँदैन, किनभने वार्ता हुने बेला अहिले तत्काल भएको छैन। अब 2-4 दिन पछाडि, केही दिन पछाडि होला, वार्ता होला। उहाँहरूले मञ्चमा आएर के भन्ने? उहाँहरूले मञ्चमा आएर आज हामी यहाँ बोल्दैनौँ भन्दाखेरि बोलेन भनेर हामी रिसाउँछौँ। होइन, ब्रिटिसले यो दिनै पर्छ भन्यो भने पहिले उहाँहरूले विचार राखेर वार्तामा किन बस्नु र उहाँहरू नै माग दाबी गर्ने भइहाल्यो। त्यसकारण हामीले हाम्रो आन्दोलनलाई अलिकति परिपक्व पनि बनाउनुपर्छ, हाम्रो आन्दोलनलाई अलिकति व्यवस्थित पनि बनाउनुपर्छ। त्यसकारण आजको यो कार्यक्रम चाहिँ हामीले नागरिक समाजका एकदम प्रबुद्ध साथीहरू, कार्यपत्र प्रस्तुतकर्ता साथीहरू, त्यसपछि यसमा सहभागी हुने भूपू सैनिक साथीहरू र यतापट्टि बस्ने जो पत्रकार साथीहरू हुनुहुन्छ, देशका सबैभन्दा सिनियर हाम्रो युवराज घिमिरे आउँदै हुनुहुन्छ होला। हिजो आएर बुढा मान्छे झुकिएर हिजो दिउँसो 2 बजे आएर फर्किनु भएछ, फोन गरेको थियो। अनि भोलि पो हो त भने ल भोलि आउँछु भन्दै हुनुहुन्थ्यो, आउनुहुन्छ एकछिनमा। अनि साथीहरू अरू पनि आउँदै हुनुहुन्छ। उहाँहरू जस्तो साथीहरूलाई हामीले हाम्रो न्युज लेख्न उहाँहरूलाई बोलाउने होइन। उहाँहरू यो देशका सबैभन्दा सिनियर पत्रकारहरू। हामीले मानिसहरूलाई, व्यवसायीहरूलाई प्रयोग गर्न पनि जान्नुपर्छ। अब होइन रघु मैनालीलाई, सुभाष खतिवड़ालाई, देव त्रिपाठी सरलाई, अनि त्यसपछि उहाँहरूलाई हाम्रो प्रेस कन्फरेन्स छ न्युज लेख्न आइदियो है भनेर भन्नुहुन्छ, हुँदैन जस्तो लाग्छ। उहाँहरूलाई हामीले साथमा दिने, उहाँहरू हाम्रो साथमा उभिदिनु भयो भने अनि दुनियाँ चल्छ। उहाँहरूले हामीलाई सहयोग गर्ने हो, संरक्षण गर्ने हो, उहाँहरूले हामीलाई आइडिया दिने हो। यो सम्मेलन कसरी सफल पार्नुपर्छ, आउने दिनमा हामीले आन्दोलन कसरी अगाडि लानुपर्छ, के कुराहरू हामीले बाहिर ल्याउनुहुन्छ, के कुराहरू बाहिर ल्याउनु हुँदैन, त्यो जान्ने भनेको उहाँ साथीहरू हो। त्यसकारण उहाँहरूलाई एक अर्थमा भन्ने हो भने यो सम्मानको रूपमा पनि यहाँ आमन्त्रण गरिएको हो। अरू अरू साथीहरूलाई पनि बोलाइएको छ, आउँदै हुनुहुन्छ। त्यसकारण हामीले सोच्यौँ यो सम्मेलन लामो समयपछि भूतपूर्व सैनिकहरूको आन्दोलन अलिकति शिथिल भइसकेको स्थिति, किन शिथिल भयो अहिले यहाँ विश्लेषण नगरौँ, पछि विश्लेषण गरौँ। कतिपय साथीहरू यहाँहरू मध्येका पनि र हाम्रो नागरिक समाजका साथीहरू पनि भन्नुहुन्छ ब्रिटिसले माग पुरा गरिसक्यो, अब सिद्धियो। कतिपय पेन्सन पाउने साथीहरूले जो 1993 भन्दा उतापट्टि भर्ना हुनुभएको छ, उहाँहरूले राम्रै पेन्सन पनि पाउनु भएको छ, राम्रै तलब पनि पाउनु भएको छ। तर 1993 भन्दा पहिलाका साथीहरूले त उही इन्डियन पे कोड अनुसार कहिले कहिले थपिने उही 44-45 पाउन्ड नै हो, त्योभन्दा बढी पाउनु भएको छैन। अनि अर्को एउटा कुरो यसबाट हामीले अलिकति गम्भीर रूपमा बुझ्नुपर्ने कुरो के थियो भने हिजो अङ्ग्रेज सेना र गोर्खा सेनाको बिचमा भेदभाव थियो। तपाईँ हामी बडा खुसीसँग माग पुरा भयो, यसलाई त स्वागत गर्नुपर्छ भनेर पनि भन्छौँ। 1993 भन्दा उताकालाई बराबर दिने, त्यहाँभन्दा यताकालाई बराबर नदिने भनेपछि तपाईँ हामी बिचमै विभाजन गरेन, यसको पछाडिको खेल के थियो? 1993 भन्दा पछाडिका जवान यौन अलिकति हट्टाकट्टा पढा लेखेका साथीहरूलाई बराबर दिएर आफ्नो पक्षमा राखेपछि तपाईँहरू त कस्तो हुनुहुन्छ अहिले? जिन्दगीको पूर्वार्धका साथीहरू धेरै हुनुहुन्छ नि, जो 50, 55, 60, 70 तपाईँहरू त्यो। अनि उनीहरू आन्दोलनमा नआएपछि तपाईँहरूबाट आन्दोलन हुँदैन भन्ने खेल हो नि यो। त्यसकारण मैले के भन्ने गरेको छु भन्दाखेरि 1993 भन्दा पछाडिकालाई समान र त्यहाँभन्दा पछाडिकालाई उही पहिलाको कुरो र जुन पे कोड लागू गर्ने कुरा छ, यहाँभन्दा ठुलो अपराध ब्रिटिस गभर्मेन्टले गरेको अर्को हुनै सक्दैन। एक थरीलाई भन्ने इन्डियन पे कोड लाग्छ, अनि उसले अरूलाई समान दिँदाखेरि पे कोड लागू नहुने, अनि अगाडिकोलाई पे कोड लागू गर्ने हुन्छ। तपाईँहरूले थाहा, धेरै साथीहरूले थप्पडी बजाउनु भयो, हो नि यो त राम्रै कुरो हो नि, ल आधाको त पुरा भयो नि भनेर तपाईँहरूले भन्नुभयो। यो आधाको पुरा भएको होइन। जसले इतिहासमा सबैभन्दा सङ्घर्ष गर्यो, जसले युद्ध लड्यो, पहिलो दोस्रो विश्वयुद्ध लड्यो, मलायाको विश्वयुद्ध लड्यो, त्यसलाई 44 पाउन्ड, जसले युद्ध लडेको छैन उसलाई बराबर गरिरहेछ। उसले पाएको कुरामा हामी खुसी छौँ, तर किन गोर्खाजहरूमा भेदभाव गर्यो? यदि इन्डियन पे कोडले यो थियो भने उता इन्डियन पे कोड लागू नहुने, यता इन्डियन पे कोड लागू हुनुपर्ने कारण के थियो? यसको जवाब पो खोज्ने होला त हामीले त। त्यसकारण मैले धेरै साथीहरूलाई भने अबको आन्दोलन तपाईँ हाम्रो बलले मात्रै हुँदैन, अबको आन्दोलन तपाईँ हाम्रो बुद्धिले हुन्छ। त्यसकारण यो बौद्धिक आन्दोलन हो। बौद्धिक आन्दोलनमा हामीले यो देशका सशक्त विद्वान पत्रकारहरूलाई साथसाथै लिएर गएनौँ भने कसरी हामी त्यो बौद्धिक लडाइँ लड्न सक्छौँ? यो देशका बौद्धिक असाध्यै पढे लेखेका, अनुसन्धानमा सही भएका र आफ्नो एउटा नैतिक मर्यादाभित्र रहेर व्यवसाय गर्ने वरिष्ठ अधिवक्ताहरूलाई साथमा लिएर गएनौँ भने कसरी आन्दोलन अगाडि बढ्न सक्छ र? बढ्न सक्दैन। त्यसै गरी समाजका हर पक्षका, नागरिक समाजका हर पक्षका सबै साथीहरूलाई हामीले साथमा लिएर जानुपर्छ भन्नका लागि हामीले यो सम्मेलन आयोजना गर्यौँ। त्यसकारण हामीले के भन्यौँ भने यो सम्मेलनमा यो कसैको आयोजनामा पनि नगरौँ, कुनै एउटा संस्थाको, कुनै एउटा सङ्घको आयोजनामा नगरौँ। ब्रिटिस गोर्खा समुदायमा जो जो संलग्न हुनुहुन्छ सबैको सम्मेलन, नागरिक समाज सबैको सम्मेलन। त्यसकारण हामीले भन्यौँ ब्रिटिस गोर्खा समुदाय र नागरिक समुदायको यो सहकार्यमा एउटा खुल्ला राष्ट्रिय सम्मेलन जसभित्र अहिलेसम्मका सबै समस्याहरू सम्बोधन गर्न सकियोस्, अहिलेसम्मका सबै समस्याहरूको बारेमा छलफल हुन सकोस्, यो कुरा सोच्यौँ। र खास गरी यसमा पाँचवटा कार्यपत्रहरू हामीले प्रस्तुत गर्दैछौँ। 1947 भन्दा पछाडि सकेसम्म त्यहाँभन्दा अगाडि समेतका तथ्याङ्कहरूलाई राखेर यो 200 वर्षमा करिब 8 लाख युवाहरू बेलायतले प्रयोग गर्यो। 1815देखि 8 लाख युवाहरूका 5 जनाका परिवारले गर्दाखेरि दुईटा बाबुआमा, दुईटा छोराछोरी र एकजना श्रीमती गर्दा ऊ बाहेक 8 पञ्चे 40 लाख मान्छे प्रभावित भयो। अर्थात् 8 लाख मान्छेलाई बेलायतले प्रयोग गर्यो, त्यसबाट 40 लाख मान्छे प्रभावित भए। अहिले 20 वर्ष 200 वर्षमा 10 पुस्ता ब्रिटिस गोर्खामा प्रयोग भयो। 10 पुस्ता प्रयोग हुँदाखेरि उनीहरूले गलत तरिकाले परिभाषित गरेका लडाकु समुदाय भनेर, हाम्रो संविधानले लडाकु भन्दैन, अन्तर्राष्ट्रिय कानुनले लडाकु भन्न दिँदैन, ब्रिटिस अहिलेसम्म पनि राई लिम्बू गुरुङ मगरलाई लडाकु भनेर सम्बोधन गरिरहेछ। लडाकु भने हिंस्रक। मैले सोध्ने गरेको छु, के राई लिम्बू गुरुङ मगरहरू हिंस्रक हो? यो भेदभाव किन गरिराखेका हो? हाम्रो संविधानमा लडाकु भन्ने शब्द प्रयोग भएको छ? छैन। युडिएचआरमा प्रयोग भएको छ? छैन। ब्रिटिस संविधानमा छ, रेस रिलेसन एक्टमा छ। ब्रिटिस आर्मी के आधारबाट राई लिम्बू गुरुङ मगरलाई लडाकु भनेर भन्दैछ? लडाकु भने असभ्य, हरामी, हिंस्रक। तपाईँहरू त्यो हो र? यहीँनिरबाट अपमान सुरु छ। त्यसकारण यो गर्न मिल्दैन भन्ने कुरो हामीले उठाइराखेका छौँ। त्यो आधारबाट हेर्दाखेरि यो 10 पुस्तामा राई लिम्बू गुरुङ मगरबाट कुनै पनि परिवार छैन जसबाट एकजना ब्रिटिस गोर्खामा गएन। यदि एकजना मात्रै ब्रिटिस गोर्खामा गएको हो भने त आज देशमा राई लिम्बू गुरुङ मगर त गरिब नहुनु पर्ने नि त, सबैभन्दा धनी उनीहरू हुनुपर्ने नि त। एक पुस्ताले मात्रै कमाएर ल्याएको त 4 पुस्ता पुग्छ नि त। त किन राई लिम्बू गुरुङ मगरकै आर्थिक स्थिति आज सबैभन्दा कमजोर छ त? भनेपछि 8 लाख मान्छेहरू बेलायतले प्रयोग गर्यो, तर आर्थिक दृष्टिकोणले उनीहरूलाई केही पनि दिएन। देश पीडित भयो, किनभने 1922, 23 र 24 मा नेपाल अनिकालको चपेटामा पर्यो र चन्द्र शमशेरले ब्रिटिस गभर्मेन्टलाई लेख्यो, यदि यही तरिकाले मान्छे युवाहरू भारत लाने हो भने त यहाँ त अनिकालले शतचूर्ण भइसक्यो, के गर्ने होला, तपाईँहरूले सहयोग गर्नुपर्ने स्थिति छ। भनेपछि काम गर्ने मान्छेको अभावमा देशभित्र बाहुन पनि मर्यो अनिकालले, कामी पनि मर्यो, दमाई पनि मर्यो, नेवार पनि मर्यो। त्यसकारण गोर्खाको समस्या, भूतपूर्व सैनिकहरूको समस्या राई लिम्बू गुरुङ मगरको मात्रै समस्या होइन। पीडामा बाहुन पनि पीडामा छ, किनभने उहाँहरू युद्धमा मरेर देशमा कमाउने नभएपछि त बाहुन पनि त पीडामा छ नि, छेत्री पनि पीडामा छ नि। त्यसकारण यो राई लिम्बू गुरुङ मगरको मात्रै हो भनेर व्याख्या पनि हामीले गर्नु हुँदैन। यो देशको समस्या हो, यो देशभक्तिको समस्या हो, यो राष्ट्रको समस्या हो। त्यसकारण यसलाई त्यस अर्थमा उठाउनुपर्छ। अब त्यसकारण बौद्धिक हुनुपर्छ भन्ने अर्थमा हामीले 200 वर्षको यसको आर्थिक नोक्सानीको विश्लेषण गरिरहेछौँ र हामीसँग फाइनेन्सियल लको एक्सपर्ट साथी, PhD गरेको साथी हुनुहुन्छ, त्यो पनि संयोगले उहाँ लिम्बू कम्युनिटीको हुनुहुन्छ, डाक्टर कुमार इङनामले यसको एनालिसिस गर्नुभएको छ। यो 200 वर्ष 8 लाख मान्छेको प्रयोग हुँदा र 40 लाख मान्छे प्रभावित हुँदा त्यसबाट देशले भोगेको आर्थिक क्षति के हो, यो समुदायले भोगेको आर्थिक क्षति के हो, उहाँले कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँहरूलाई जानकारी यो गराउन खोजे हो। दोस्रो कुरो, हामीले यसमा हाम्रो संविधानले नागरिकलाई समान भन्छ र राष्ट्रले हरेक नागरिकको स्वतन्त्रताको संरक्षण गर्ने अधिकार र दायित्व बोकेको छ।
सम्झौताबाट ब्रिटिस गोर्खाहरू सम्झौताबाट विदेशमा लड्न गएका छन्, हैन? अनि उहाँहरू सरकारसँगको सम्झौताबाट लड्न गइसकेपछि त सरकारले उहाँहरूलाई पठाएको हो नि त। भनेपछि ती नागरिक सरकारकै संरक्षणमा हुनु पर्यो नि त। यदि बेलायती सरकारले उहाँहरूमाथि अन्याय गर्छ भने यो देशको सरकारले उनीहरूको संरक्षण गर्ने दायित्व संविधानबाट बोकेको छ। त्यसकारण अहिलेको संविधानले जति म नेपालभित्र बसेको नागरिकको संरक्षण हुन्छ त्यति नै बढी संरक्षण बेलायतमा बसेको भूभू सैनिकको पनि हुन्छ, उसको पनि गर्छ। त्यसकारण हाम्रो संविधानले गोर्खा भूतपूर्व सैनिकहरू र हालमा रहेका भूतपूर्व सैनिकहरूको के कति संवैधानिक हक संरक्षण गरेका छ, त्यसमा हाम्रो वरिष्ठ अधिवक्ता रविराज खनाल आउनु भएको छ उपर, उहाँले कार्यपत्र तयार गर्नुभएको छ। त्यसपछि हामीले यो जनजाति बाहुन छेत्री भनेर हामीले त कहिले पनि विभाजन गरेनौँ, तर जनजाति लडाकु नलडाकु भनेर त ब्रिटिसले विभाजन गरेका रहेछ नि त। ब्रिटिसलाई अधिकार थियो यो देशको कुन मान्छे लडाकु हो कुन मान्छे लडाकु होइन भनेर भन्ने। मैले अध्ययन गरेँ। अध्ययन गर्दाखेरि एकजना मेजर क्यारिगन भन्ने मान्छे रहेछ, उसलाई इन्टरभ्यू लिन्छ र अर्को एउटा British historian MacDonald, Fraser MacDonald भन्ने, उसलाई एकजना पत्रकारले अन्तर्वार्ता लिन्छ। यो यस्तो साह्रो लगौटी मात्रै लाएर नाङ्गो पारेर यो तिन तिनचोटि छातीमा नम्बर हानेर 10 ठाउँमा चाहिँ किन कुदाएको, यसरी किन जाँचेको भनेर भन्छ। अनि उसले जवाब के दिन्छ भने, होइन यिनीहरू पहाडमा भ्याकुर र तरुल मात्रै खान्छन्, यिनीहरू ढुङ्गे युगका मान्छे हुन्, यिनीहरूको गरिबो, यिनीहरूको खेत पनि छैन, केही पनि छैन, यिनीहरू चराचुरुङ्गी जे देखो त्यही ढुङ्गाले हानेर मारेर खान्छ, यिनीहरू गिटी बिहा खान्छ, त्यसकारण यिनीहरूलाई यो ब्रिटिस सर्भिसमा जान पाउनु भनेको त यिनीहरूको भाग्य, उही अफ्रिकामा गएर हामी सभ्य पार्न आएको भने जस्तो यिनीहरूलाई त हाम्रो यो गोर्खामा भर्ना गर्नु भने त ठुलो भाग्य यिनीहरूको त, आइज भन्नै पर्दैन, सूचना मात्रै दिनुपर्छ, ढुङ्गा लडे जस्तो कुदेर आउँछ यिनीहरू भन्छ। अनि किन तिमीहरूले यो यत्रा यत्रा पुड्का पुड्का, तिमीहरूका मान्छे त अग्ला अग्ला छन्, यी पुड्काहरू चाहिँ किन छामेको त, यिनीहरूले कसरी लड्छन् र भन्दा ऊ के भन्छ भने, त्यो त हो हामीले खनेको ट्रेन्चमा हाम्रो सिपाहीको घोडासम्म यी पुग्दैन, यिनीहरूका लागि ट्रेन चाहिँ मिल्दैन खनेको, तर यिनीहरू भाग्यवादी हुन्छन्। यो चाहिँ यो फ्रेसरले भनेको, यिनीहरू भाग्यवादी हुन्छन्, यिनीहरूको खुकुरी भन्ने एउटा हतियार हुन्छ, त्यो खुकुरीले रगत खाएन भने आफैलाई काट्छ, त्यसैले वर्षै पछि कान्छी औँलो काटेर रगत खुकुरीलाई चढाउनु पर्छ। युद्धमा यिनीहरू जाँदा मर्नका लागि जान्छन्, किनभने काल आएको छैन भने टाउकोमा लागेको गोली पनि ठोकिएर बाहिर जान्छ, काल आएको छ भने कोठाभित्र सुते पनि खोज्दै गोलीले गएर मार्छ, काल नआई मरिँदैन भन्ने भएको हुनाले यिनीहरूलाई ट्रेन चाहिँदैन, यी जमिनमा कुद्छन्। किनभने मेरो काल आएको रहेछ भने केही गरे पनि बाँच्दिनँ, काल आएको छैन भने गोली टाउकोमा पनि लाग्दैन भनेर यी तोपकै अगाडि पुग्छन्। त्यसकारण यिनीहरूको भाग्यवाद हामीलाई चाहिए जस्तो इन्फेन्ट्री हो, त्यसकारण हामी यिनीहरूलाई ल्याउँछौँ। त्यसैले उनीहरूलाई हामीले चाहिँ नेपालीमा मैले यसको ठिक भयो कि भएन, रघु सर यहाँ हुनुहुन्छ, ट्रान्सलेसन गरिदिनु होला। बर्न किलर, बर्न किलर जन्मिँदै ज्यानमाराको रूपमा जन्मिएको, त्यसलाई मैले नेपाली किताबमा चाहिँ जन्मजात ज्यानमारा भनेको छु कि। यिनीहरू बर्न किलरको जुन क्वालिटी हो त्यो भाग्यवादी क्वालिटी हामीलाई चाहिने इन्फेन्ट्री हो। उनीहरूले यसरी हिजो लगे, उनीहरूको हामीप्रतिको दृष्टिकोण यो छ। तर हाम्रो गौरवको प्रशंसा गरे, गोर्खाली आयो भने त मेरो पनि खुट्टा काम छ हिटलरले भन्यो भनेर भने, किनभने त्योभन्दा हामी मक्ख परिरह्यौँ, छोरालाई कथा सुनाइरह्यौँ, छोरो फेरि लाहुर गयो। उनीहरूको उद्देश्य चाहिँ हाम्रो गौरवको रगत खान्छन् यिनीहरू खुकुरीले काटेर भनेर बताएर शत्रुलाई आतंकित गर्ने रणनीति थियो उसको। त्यसकारण लड्न आउने बित्तिकै गोर्खाली भन्यो भने ऊ पहिले मानसिक रूपमा हार्थ्यो, त्यसका लागि गरेको थियो, तपाईँ हामीलाई असल मान्छे भनेर गरेको थिएन। यो 200 वर्षको इतिहासमा पछिल्लो समय हामीले धेरै अध्ययन गऱ्यौँ। अध्ययन गर्ने क्रममा हामीले संसारभरिका डाटाहरू एनालिसिस गऱ्यौँ। ब्रिटिस मेमोरियल त्यो मर्ने मान्छेहरूको नामदेखि लिएर ग्रेभ कमिसनको 2014 को रिपोर्टदेखि लिएर रिपर्स भन्ने संस्थाको, त्यसपछि पछिल्लो समय यो ब्रिटिसहरूको संसारकै दोस्रो विश्वयुद्धमा मर्ने सैनिकहरू कसको कति मर्यो भन्ने एनालिसिस जुन बुलेटिन एउटा जर्नल निक्ल्यो, त्यो जर्नल पनि एनालिसिस गर्दाखेरि हामीले के पत्ता लगायौँ भने पछिल्लो समय ब्रिटिसको मरेको सैनिकमा ब्रिटिस जतिको त नाम लेखेर मेमोरियलमा हाल्यो, जो नाम खुलेको थिएन उसको पनि मेमोरियलमा राख्यो। त्यसपछि इन्डियनहरूले कति मान्छे हाम्रो मरेको हो तथ्याङ्क देऊ भनेर कर गरेपछि 76,000 समथिङ नम्बर चाहिँ ब्रिटिस इन्डियनहरूको फर्काएर आइसकेपछि इम्पेरियल आर्मीमा त स्कटिस, ब्रिटिस, इङ्ग्लिस र गोर्खै थियो नि त। अनि त्यो बाँकी मरेको नम्बर चाहिँ ब्रिटिस पनि होइन, स्कटिस पनि होइन, इन्डियन पनि होइन, अनि को हो त? गोर्खा भएन र आफै। त्यसलाई मिसिङमा हालिदिएको रहेछ उहाँहरूले, किनभने त्यो नम्बर बाहिर दियो भने क्षतिपूर्ति दिनुपर्छ। कुरा यति थियो। र हामीले तथ्याङ्कबाट के इस्टाब्लिस गर्यौँ भने पहिलो विश्वयुद्धमा 2,50,000 जम्मा प्रयोग भएकोमा 86,000 मरेको रहेछ। युद्धमा मारिएको 7% घाइते भएकोहरू मरेका रहेछ। तपाईँको बिरामी भएर कुटमा डायरियाले मरेको, तपाईँको बर्मामा मलेरियाले मरेको सङ्ख्या यसमा जोडिएको छैन, थुप्रो छ। र दोस्रो विश्वयुद्धमा रिपर्सको तथ्याङ्कलाई एनालिसिस गर्दा 1,09,000 मरेका रहेछ। तर किन ब्रिटिस सरकारले 1998 डिसेम्बर 18 मा नेपालको प्रतिनिधि सभाले मागेको प्रश्नमा किन प्रश्न पहिलो विश्वयुद्धमा 6,148 समथिङ र दोस्रो विश्वयुद्धमा 8,168 जना मात्रै किन मरेको भनेर जब किन एउटा सोभरेन राष्ट्रलाई ढाँट्यो? This is a question. त्यो तथ्याङ्क के रहेछ भन्दाखेरि घाइते भएर अस्पतालमा पुगेको मानिसहरू जसलाई गाड्नको लागि ग्रेभ कमिसनले कफिन दियो, त्यो कफिन पाउनेहरू जति चाहिँ 6,000 र 8,000 रहेछ। तर युद्धमा मरेको मान्छे त टिपिएको रहेन रहेछ नि त। अहिलेको तथ्याङ्कबाट अर्को एउटा कुरा के फेला पर्यो भन्दाखेरि कुटबाट पर्सिया पठाएको तेलको त्यहाँको भण्डार संरक्षण गर्न पठाएको 272 को 7 नम्बर बटालियन गयो, ठाउँमा पुगेन, फर्केर आएन। त्यो बटालियन कहाँ छ अहिलेसम्म ब्रिटिसहरूले पनि थाहा पाएको छैन, कसैले थाहा पाएको छैन। त्यो बटालियन कहाँ गयो? तपाईँको टाइग्रिसमा दुईटा बटालियनमाथि यो ओटोमन इम्पायरको टर्किसहरूले आक्रमण गर्दाखेरि जात छ्यात छ्यात बिछ्यात भएर सबै पानीमा खस्यो। कैयौँलाई टाइग्रिसले बगाएर लग्यो, कैयौँलाई कछो त्यो के भन्छ गोहीले खायो। जम्मा 150 मान्छे बाहिर आएको देखिएको छ। दुई बटालियनमा कति हुन्छ तपाईँहरू आफै भन्नुहोस्, दुई बटालियनमा मिनिमम कति हुन्छ?
एक बटालियनमा 1080 हुन्छ, 1280 हुन्छ,
भनेपछि 2000। त्यो मान्छे कहाँ गयो त? यो तथ्याङ्क कसले दिने हो? नेपाल सरकारले खोज्ने हो कि ब्रिटिसले खोज्ने हो?
1300 पनि हुन्छ, 1280 जना हुन्छ। त्यसको
मिनिमम। अब हेर्नुहोस् मान्छे मरेको सिताङमा 7,000 त एकैचोटि मऱ्यो, टुब्रुकमा, अल्जियर्समा, ओके, सबैतिरबाट घेर्यो, जाटहरू समाप्त भयो, साउथ अफ्रिकन सेना सिद्धियो।
ल ल ल, त्यो राम्रो बिल मिलाउँछु। अनि त्यो
दुईटा बटालियन नेपालीहरू थियो, एउटा बटालियनलाई जर्मनहरूले घेर्यो, त्यसलाई रेस्क्यु गर्न अर्को बटालियन गयो, उसलाई पनि घेर्यो, हेडक्वार्टर तोडिसकेका थियो।
गर, म पनि फोन गर्छु। भएन भने चाहिँ तिमीले
दुवै बटालियनका मान्छेहरू 16,000 जर्मनहरूले पक्रियो।
मिलाउँछु है त।
एउटा कविता छ एकजना भोबुक सैनिकको जो मैले प्राप्त गरेको छु। अब अँध्यारो हुन लाग्यो, हामी उनीहरूका कब्जामा छौँ। यो अँध्यारो आज रातभरिका लागि पनि हुन सक्छ, एक महिनाका लागि पनि हुन सक्छ, एक वर्षका लागि पनि हुन सक्छ, या जीवनभरि हुन सक्छ। ती पक्राउ परेका मान्छे कहाँ गए? ती युद्धबन्दीहरू कहाँ छन्? तिनीहरूको तथ्याङ्क कसले दिने? थुनिएको मान्छेको त तथ्याङ्क हुनुपर्छ होला नि त। तपाईँको गालीपोलीबाट यो गालीपोलीको नजिकै अर्को एउटा ठाउँ छ दोस्रो विश्वयुद्धमा, त्यहाँबाट 138 जनालाई एउटा कम्पनी तल ल्यायो। त्यो माइनहरू बिछ्याउनको लागि, सिकाउनको लागि ट्रेनिङ गरायो। ट्रेनिङ गराउँदा गर्दै भुलवश नक्कली डिटोनेटर हो ट्रेनिङको भनेर गोराले थिच्यो, डिटोनेटर पड्क्यो, 400-500 जना मध्ये 138 जना गोर्खाली भुतुक्कै मर्यो, ऊ पनि मर्यो। यसको तथ्याङ्क छ हामीसँग। तपाईँको कुटमा डायरियाले मात्रै 500-600 मान्छे मरेको छ, यसको तथ्याङ्क छ। हामीले निकालेको तथ्याङ्क सही छ भन्ने कुराको प्रमाण के हो भने जब दोस्रो विश्वयुद्ध सिद्धियो अनि 1947 को सन्धिको सेरोफेरो सुरु भयो, ब्रिटिस गोर्खाहरूलाई ब्यारेकमा राखियो अनि बाँडफाँडमा 8 बटालियन ब्रिटिसले र 12 बटालियन इन्डियनले लिने भनेर तय भयो। त्यो 8 बटालियनमा 10,100 समथिङ ब्रिटेनमा गयो, 23,000 इन्डियन आर्मीमा गयो, जम्मा 33,000 थियो। यदि ब्रिटिसकै भनाइअनुसार 2,50,000 थियो भने अरू मान्छे खोइ कहाँ? अरू मान्छे खोइ? उसले भन्छ 2,50,000 मात्रै प्रयोग गरे हो, किनभने जुद्ध शमशेरले 1,43,000 रिक्रुटमेन्ट एकचोटि दियो, 12,000 एकचोटि दियो, पहिलाको 59,000 थियो। ती खोइ त? यदि 2,50,000 मान्छे थियो, 30,000 मात्रै बन्डा भएको हो भने हामी त कति सोझा मान्छे रहेछौँ क्या। अहिलेसम्म यो क्वेसन हामीले गरेका छैन। 2,50,000 थियो, 30,000 जिउँदो आएर दुईटाको बिचमा बाँडिएको छ, बाँकी चाहिँ खोइ त? किनभने उनीहरूले त छुट्टी दिएको त छैन। कति मरेछ तपाईँ हामी आफै विचार गर्नु। गरिबी मर्नेका परिवारहरूले क्षतिपूर्ति पाउने कि नपाउने? अहिले पछिल्लो समय म माथि पनि केही आक्रमण तपाईँहरूकै केही साथीहरूबाट हुन लागेको छ। मैले त एउटा कुरा भन्ने गरेको छु, तपाईँहरूले त कम्तीमा 20-25 हजार पेन्सन पाउनु भएको छ नि त साथीहरू, बुढाले पनि पाएको छ, वेलफेयर पाएको छ, तर विश्वयुद्धमा मर्नेले के पाएको छ? मैले त प्रश्न भनेको छु, तपाईँहरूको पेन्सन मात्रै हो भने यो मुद्दा हामीले लड्नु आवश्यक छैन, तपाईँहरू आफै लड्नुहोस्। तर हामी त्यो मेरा देशका ती गरिब जनता 8 लाख मान्छेका परिवार जो मरेका छन् युद्धमा, उनीहरूका लागि चाहिँ हामी लड्ने हो। तपाईँहरू पनि त्यसभित्र हुनुहुन्छ। त्यसकारण हाम्रो लडाइँ त्यो 2 लाख मृत्यु भएका मान्छेहरूको हो। यो भन्दाखेरि आन्दोलन अराजक गर्ने भयो यो होइन। पेन्सनको मात्रै लडाइँ हो भने ब्रिटिस गोर्खाको बेलायतसँगको लडाइँ हो। यदि नेपालको नागरिकको क्षतिको कुरा हो भने नेपालको बेलायतसँगको आन्दोलन हो। यो कुरामा हामीले प्रश्न हुनुपर्छ। त्यसकारण हाम्रो नागरिक समाजको लडाइँ चाहिँ यो हो। त्यसकारण हामीले भने हो, तपाईँहरू तपाईँहरूको हकको लागि लड्नुहोस्, हामी देशका लागि लड्छौँ, एउटै मोर्चा बनाएर लडौँ। त्यसकारण अघि हाम्रो त्रिपाठी सरले भने नि, हामी त्यहाँ किन थाहा भयो? थाहा भयो सर, यसका लागि हो, यसका लागि हो जीवराम सर, यता यसका लागि हो यो लडाइँ। यहाँहरूलाई म एउटा अनुरोध गर्छु, लियोपोल्ड भन्ने बेल्जियमको राजा थियो, यहाँहरूलाई थाहा छ। ऊ कङ्गो काम गरे बापतको श्रम त पाउनै पर्छ। त्यो त अहिलेको कानुनले लेखेको कुरा, तोरै माग्नै पर्ने कुरा हो र यो माग्नु पर्ने कुरै होइन। तर विश्वयुद्धमा मरेका मानिसहरू यदि हाम्रो तथ्याङ्क गलत हो भने ब्रिटिसले दियोस् यो मरेको, हामी त्यसमा चित्त बुझाउन तयार छौँ। 40 हो, 50 हो, 1 हो, जति हो दियोस्, तर कम्तीमा बेलायत सरकारले उनीहरूलाई क्षतिपूर्ति दिँदैन भने उनीहरूले एक वर्ष युद्धमा लड्या बेला त ब्याङ्कबाट त नेपालमा तलब आउँदैन थियो नि त्यति बेला त, त्यो त उहाँ जम्मा हुन्थ्यो नि, त्यो तलब त ल्याइदियोस्। उनीहरूको त्यति बेला जम्मा भएको 14 14 14 14 पाउन्डका दरले 14 पाउन्ड तलब रहेछ, एक वर्ष डेढ वर्षको दियो भने त्यहाँदेखि अहिलेसम्मको ब्याज त उसले कमाएको छ नि त, त्यति ब्याज दियो भने पनि त अलिकति आउँछ नि त, पकाएको तलब पनि नपाउने। उसले भन्नु पर्यो नि, तिम्रो मान्छे मर्यो, उसको तलब 3 महिनाको बाँकी थियो, 1 महिनाको आधा महिनाको बाँकी थियो, बेलायतले ल्यायो। बेलायती सरकारको जवाफ हेर्नुहोस्, पार्लियामेन्टलाई दिएको जवाफ, अहिलेसम्म कोही पनि ब्रिटिस आर्मीको मरेको वा घाइते भएको मान्छे त्यो माग्न बेलायती एम्बेसी गएको छैन अरे। ताप्लेजुङबाट उस कहाँ जानुपर्ने कि उसले खोजेर पुर्याउने? कहाँ कहाँ धारो खोल्ने हो ऊ पुग्ने, अनि पेन्सन चाहिँ हामीले त्यो गरिबहरूले पुग्ने। मलाई त बेला बेला बडा पीडा हुन्छ। हेर्नुहोस्, म पाँचथरको मान्छे हो, जबरजस्त भन्छु, सभ्यताले म किराँत हो, जातले म बाहुन हो। मेरो सभ्यता किराँत क्षेत्रको सभ्यता हो।
राई, लिम्बू, गुरुङ, मगर, मगर त कम छन् हाम्रोतिर, तर राई र लिम्बूले जे गर्छ हामीले गर्ने संस्कृति पनि त्यही हो। तर म बाहुनको छोरो हुँ, म जनाइ लाउँछु। केही साथीहरू हामी मङ्गल, तिमीहरू आर्यन भन्छन्, होइन, म किराँती हुँ सभ्यताले, जातले बाहुन हो। त्यहाँ बस्ने तामाङ सभ्यताले किराँती हो, जातले तामाङ हो। हामी यो सभ्यता राखेर बसेका मान्छेहरू, मलाई पीडा हुन्छ, तपाईँ दाजुभाइहरूलाई कतिको पीडा हुन्छ। अब यहाँ भूपू सैनिक साथीहरू, तपाईँहरू कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी भएर बाँडिँदा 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 लड्दा लड्दा एउटा र दुईटा संस्था बनाएर चन्दा उठाएर आन्दोलन कमजोर युवराज सङ्ग्रौलाले बनायो कि तपाईँहरूले बनायो? यो कोस्नु तपाईँहरूलाई हो हाम्रो। त्यसकारण हाम्रो बारेमा त तपाईँहरू छलफलै नगर्नुहोस्, हामी तपाईँहरूसँग छौँ। तर तपाईँहरू बाँडिएर आन्दोलन आज जुन कमजोर बनाउनु भयो, ती मरेका पितृ 2 लाख पितृले सरापे भने 5वटा पुराण लगाए पनि स्वर्ग जानुहुन्न कम्तीमा। तपाईँहरू ख्याल राख्नुहोस् तपाईँहरू। त्यसैले आज जसले पैसा खाइरहेछ नि, मोज गरिरहेछ, चाहे लन्डनमा बसेर होस् चाहे यहाँ बसेर होस्, पितृको सराप थाप्लोमा थाप्ने काम नगर्नुहोस्, उनीहरूका लागि लड्नुहोस्। त्यही भित्रको लडाइँमा तपाईँको समानता त आफै आउँछ, तर उनीहरूका लागि लड्नु आवश्यक छ। त्यसकारण युवराज संग्रौला लड्दैछ। युवराज सङ्ग्रौलालाई गोर्खालीहरूले पैसा दिएर लगाउन सक्दैन। साँच्चीकै तपाईँहरूको काम पैसाले गर्ने हो भने दिनको 1 लाख दिनुहोस्, तपाईँहरूले सक्नुहुन्छ। त्यसकारण म देशका लागि लडे हो। युवराज सङ्ग्रौलाले अहिलेसम्म मुद्दा लडे पैसा लिएर लड्या पनि छैन। हामी त्यो सम्मान राख्ने मान्छे हौँ। हाम्रा बारेमा तपाईँहरूले चर्चा नगरे हुन्छ नैतिकताका बारेमा। 22,000 त वकिल पढाएको छु, के कुरा गर्नुहुन्छ तपाईँहरू? त्यसकारण हाम्रा नैतिकताका बारेमा कुरा नगर्नुहोस्। प्रश्न कति मात्रै हो भने हाम्रा नैतिकताका सामान्यमा बसेर टेक्नुहोस् र ती 8 लाख पीडितहरूका लागि लड्नुहोस्। त्यसकारण तपाईँहरू गाउँ गाउँ गएर बताउनुहोस् कि तपाईँ हाम्रा परिवार हिजो युद्धमा मरेका छन्, क्षतिपूर्ति चाहिन्छ। यदि क्षतिपूर्ति दिन सक्दैन ब्रिटिस नमस्ते गरेर भन्नुहोस्, हिजो मैले गल्ती गरेँ कोलोनी बनाएर, म क्षतिपूर्ति दिन सक्दिनँ, म पनि गरिब भएँ, म दिन सक्दिनँ, माफ गर्नुहोस्। एकै लड्कमा हामी माफ गर्न तयार, तर माफी माग्नुपर्छ, पैसा दिन सक्दिनँ होइन भने अबको लडाइँ त्यति सजिलो छैन। तर अन्तिममा म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सरकारलाई साथमा नलिकन लड्न सकिँदैन। सरकारले गलत गर्यो भने आलोचना गर्नपर्छ, तर सरकारलाई त्यति बेलासम्म आलोचना गर्नु हुँदैन जबसम्म उसले म तिमीहरूसँग लाग्दिन भन्दैन, तबसम्म प्रयत्न गर्नुपर्छ। त्यसकारण अनुमानका भरमा सरकारले सहयोग गरेन, सरकारले सहयोग गरेन भनेर हामी भाषण दिने काम पनि बन्द गरौँ। सरकारसँग हामीले डायलग अझै गर्न बाँकी छ। सरकारले सहयोग गर्दैन भन्ने लाग्यो, भोलिपल्ट प्रेस कन्फरेन्स गरेर निर्णय गरौँला, सरकारले सहयोग गर्दैन भन्ने आजबाट लाग्यो। तर हामीले बस्नुपर्छ, उहाँहरूलाई एजुकेट गर्नुपर्छ, उहाँहरूलाई तथ्याङ्क दिनुपर्छ अनि सँगसँगै लानुपर्छ। र अबको लडाइँ संवादको लडाइँ हो, अबको लडाइँ कूटनीतिक लडाइँ हो। र हामीले भन्ने गरेका छौँ, प्राविधिक समितिले बनाएको प्रतिवेदनमा हामीले उठाएका कुराहरू इमिडिएटली सरकारले वार्तामा बस्नुपर्छ र तिनीहरूको निकासा गर्नुपर्छ। बाँकी हाम्रा मुद्दा तल छँदैछन्, हामी पछि गरौँ। त्यसैले सरकारलाई हामी आह्वान गर्न चाहिरहेछौँ, अरू कुरो अहिले ठिक छ, बसेर छलफल गरौँला, तर प्राविधिक समितिले तय गरेको जुन प्रतिवेदन हो त्यो प्रतिवेदनभित्र हामीले उठाएका कुराहरूमा सरकारले इमिडिएटली ब्रिटिस सरकारलाई आह्वान गरेर छलफल गरोस् र त्यो छलफल गर्दाखेरि उहाँहरूका प्रतिनिधि बसुन्। वार्तामा त हामीलाई राखिदिनुहोस् न, हामी गर्छौँ नि, तथ्याङ्क हामी दिन्छौँ, तर्क हामी गर्छौँ नि, यो गर्नु आवश्यक छ। हामीले यो आह्वान गरेका छौँ। त्यसकारण भोलि र पर्सिको सम्मेलन के हो? भोलि र पर्सिको सम्मेलन यिनै विषयको। हामीले तेस्रो कार्यपत्र पनि छ। अघि मैले भने कि यो विभिन्न जातिहरूको समूहको सम्बन्धको गणेश गुरुङ, डाक्टर गणेश गुरुङ र डाक्टर कुमार आचार्यले तयार गर्नुभएको छ। त्यसै गरी हामीले ह्युमन राइटमा कहाँ कहाँ अप्सनहरू छन् ताकि भोलि ब्रिटिस गभर्मेन्टले हाम्रा मागहरू पुरा गरेन भने यसलाई अन्तर्राष्ट्रिय मानवाधिकार आन्दोलनको रूपमा उठाउन सकिन्छ। त्यसका लागि प्रेमचन्द्र राई र रविराज रवि प्रकाश व्यासले कार्यपत्र लेख्नु भएको छ, उहाँहरूको पनि छ। त्यसपछि अहिले सेटलमेन्टको इस्युमा हाम्रो ज्ञानराजजीले तथ्याङ्कहरूसहित उहाँले आउनु भएको छ। उहाँको अर्को साथी हुनुहुन्छ उतै लन्डनबाट आउनुभएको डाक्टर कृष्ण अधिकारी, उहाँले पनि कुराहरू राख्नुहुन्छ। र भोलि हामी यसबारेमा पर्सि छलफल गर्छौँ। अन्तिममा हामी रिजोल्युसन एउटा पेश गर्छौँ। त्यो रिजोल्युसन तपाईँहरू आम साथीहरूको नागरिक समाज र यो भूपू सैनिक समुदायको छलफलबाट हामी त्यसलाई जारी गर्छौँ र हामी एउटा सभ्यतापूर्ण, शालीन, एउटा बौद्धिक, तार्किक मानव अधिकारको एउटा अभियान, यसलाई मैले आन्दोलन पनि भनेको छैन, अभियानको रूपमा हामी यसलाई विकास गर्छौँ। देशभरि यसमा विकास हुन्छ र पहिलोचोटि होला अत्यन्त मेहनतपूर्वक हामीले सबै पूर्व प्रधानमन्त्रीहरूलाई उपस्थित गराउन सकेका छौँ। धेरै राम्रा प्रोफेसरहरू उपस्थित हुनुभएको छ। बारका अध्यक्षले सम्बोधन गर्दै हुनुहुन्छ, मेडिकल डाक्टरहरूले सम्बोधन गर्दै हुनुहुन्छ, इन्जिनियरहरूले सम्बोधन गर्दै हुनुहुन्छ, पत्रकार साथीहरूले सम्बोधन गर्दै हुनुहुन्छ। र यो एउटा त्यो भएको हुनाले यो सबै कुरा हामीले हाम्रा यो देशका वरिष्ठ पत्रकार साथीहरूका सामान्य कसम खानुपर्छ भनेर कसम खान मूर्ति राखेर कसम खाएको यहाँ मैले।